विकल्प टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य समाचारहरूबाट।
नेपाल भारत ऊर्जा सहकार्यबारे संयुक्त निर्देशक समिति र कार्यदलको बैठक सम्पन्न। प्रतिनिधि सभा बैठक साउन 14 गतेसम्मका लागि स्थगित। टी20 विश्वकप अब सुपर 10 को संरचना, नेपालले सिधै ग्लोबल छनौट खेल्ने। असार मसान्तसम्म 54.52% धान रोपाई, गत वर्षको तुलनामा गति सुस्त। पर्यटन प्रवर्धनमा सरकार सक्रिय, होटल व्यवसायका चिन्ता सम्बोधन हुने प्रधानमन्त्री शाहको विश्वास। विदेशमा रहेका नेपाली विज्ञलाई नवप्रवर्तन अभियानमा जोड्ने मन्त्री महावीर पुनको आह्वान। जापानमाथि 9 विकेटको शानदार जित, नेपाल एसिसी यु-19 महिला प्रिमियर कप सेमिफाइनलमा। काङ्ग्रेसले संसदमा भन्यो, राज्य सञ्चालन कुनै बर्थडे पार्टी जस्तो सरप्राइज दिने विषय होइन। टमाटर फालेर किसानको विरोध। सरकारलाई सांसद मनिष झाको प्रश्न, यस्तो बचपना देखाएर राजकाज चल्छ? रौतहटमा एक युवकले गरे आत्मदाह प्रयास। भारतको सहयोगमा सोलुखुम्बुमा गुम्बा निर्माण सुरु। कर्णाली सरकारबाट काङ्ग्रेसका सबै मन्त्रीले दिए राजीनामा। आजदेखि पुनः 14.2 केजीको भरी एलपी ग्यास बिक्री सुरु, मूल्य यथावत 2060 रुपियाँ।
तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।